तारा टेलिभिजन।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। म समय दिन्छु, मान्य सदस्य बस्नुहोस्। मान्य श्री पुष्पा भूषाल।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, लामो समयदेखि संसद अवरुद्ध भइराखेको छ। हामी संसदलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउनुपर्छ भन्ने मान्यताको साथ अगाडि बढिराखेको परिप्रेक्ष्यमा जनसरोकारका विषयवस्तुहरू, सुशासनका विषयवस्तुहरू र लोकतन्त्रका आधारभूत मूल्य मान्यताका विषयवस्तुहरूमा यही संसदमा ती विषयहरू प्रवेश गर्नुपर्दछ र संसदबाटै त्यसको निकास गर्नुपर्दछ भनेर प्रमुख प्रतिपक्षी दलले पटक पटक यो विषयमा आफ्नो आवाजलाई संसदभित्र उठायो र आज संसदलाई सञ्चालन गर्नको लागि प्रमुख प्रतिपक्षी दलले सम्माननीय सभामुखज्यूको सक्रिय पहल कदमीको अपेक्षा गरेको छ। यद्यपि सम्माननीय सभामुखज्यूले पटक पटक सर्वदलीय बैठक बसाली राख्नु भएको कुरा सबैलाई अवगत भएकै कुरा हो, तर पनि हामी आशावादी छौँ सम्माननीय सभामुखज्यूले संसदको गतिरोधलाई हटाएर संसदलाई प्रभावकारी ढङ्गबाट सञ्चालन गर्नको लागि नेतृत्वदायी भूमिका खेल्नुहुन्छ भन्ने कुरामा प्रमुख प्रतिपक्षी दल विश्वस्त रहेको छ। सभामुख महोदय, सबभन्दा पहिला प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले आफ्ना केही दृष्टिकोणलाई यहाँ स्पष्ट गराउन चाहन्छ। काङ्ग्रेस पार्टी कुनै पनि हिंसा हत्याको पक्षमा छैन। काङ्ग्रेस पार्टीले हिजोको दिनमा पनि हिंसा हत्याका गतिविधिलाई शान्तिपूर्ण तवरबाट त्यसलाई व्यवस्थापन गर्नुपर्दछ, त्यसलाई समाधान गर्नुपर्दछ भन्ने मान्यता हिजो पनि नेपाली काङ्ग्रेसको रहेको थियो। आज पनि त्यही पक्षमा नेपाली काङ्ग्रेसको दृष्टिकोण रहेको छ र भोलि पनि नेपाली काङ्ग्रेसको दृष्टिकोण त्यसैमा यथावत अडान रहेको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। सभामुख महोदय, हामी लोकतन्त्रका आधारभूत मूल्य मान्यताका कुराहरू, मानव अधिकारसँग जोडिएका विषयवस्तुमा, संविधानवादका विषयवस्तुमा, विधिको शासनका विषयवस्तुमा, सुशासनको विषयवस्तुमा, समृद्ध नेपालको विषयवस्तुमा, भ्रष्टाचार मुक्त समाजको सृजना गर्नको लागि, समाजवादतर्फ वकालत गर्नको लागि नेपाली काङ्ग्रेस हमेसा आफ्नो दृष्टिकोणलाई अगाडि सारेकै छ भन्ने कुरा म यहाँ अवगत गराउन चाहन्छु। सभामुख महोदय, यहाँ केही समय अगाडिदेखि प्रमुख प्रतिपक्षी दलले सर्लाहीमा घटेका तीनवटा घटनालाई मानव अधिकारसँग आबद्ध गरायो, यसलाई जनसरोकारको विषयवस्तुसँग आबद्ध गरायो। जनताको शान्ति सुरक्षाप्रति सरकार र राज्य गम्भीर हुनुपर्दछ। संसदमा यो विषयवस्तु बहसको विषयवस्तु बन्नुपर्दछ र संसदले यी शान्ति सुरक्षाका विषयवस्तुलाई, यी भ्रष्टाचार मुक्त समाजका विषयवस्तुलाई, मानव अधिकारका विषयवस्तुलाई, लोकतन्त्रका आधारभूत यी मूल्य मान्यतालाई संसद मार्फत, सम्माननीय सभामुख मार्फत राज्यको ध्यान आकर्षण गम्भीर ढङ्गबाट हुनुपर्दछ भनेर सदनलाई भरपूर्ण मात्रामा प्रमुख प्रतिपक्षी दलले यसलाई सदुपयोग गर्न चाहेको छ। प्रमुख प्रतिपक्षी दलले संसदलाई अवरुद्ध गराउन चाहेको छैन, संसदलाई गतिशील बनाउनु पर्दछ र लोकतन्त्रका यी मान्यताहरूलाई नेपाली जनताको त्याग, तपस्या र बलिदानबाट प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रका आधारभूत स्तम्भलाई अझै बलियो बनाउनु पर्दछ भनेर ती विषयलाई संसदभित्रै प्रवेश गराएर सम्माननीय सभामुख मार्फत राज्य र सरकारको ध्यान आकर्षण गराएर सरकारलाई संसदप्रति नै जिम्मेवारी र उत्तरदायित्व वहन गर्नुपर्दछ भन्ने मान्यता बोकेर आफ्ना विषयवस्तुहरू पटक पटक उठान गरिराखेको छ। त्यही भएर म सम्माननीय सभामुख मार्फत म चाहन्छु प्रमुख प्रतिपक्षी दलले संसद अवरुद्ध गर्दाखेरि उठाएका यी विषयवस्तुहरू जो लोकतन्त्रसँग जोडिएका छन्, मानव अधिकारसँग जोडिएका छन्, भ्रष्टाचार मुक्त समाजसँग जोडिएका छन्, शान्ति सुरक्षासँग जोडिएका छन्। यी विषयवस्तुहरूको कारणले संसद अवरुद्ध भयो र प्रमुख प्रतिपक्षी दलले यी विषयवस्तुको उठान गरेर वेलसम्म जानको लागि बाध्य भयो। यो प्रमुख प्रतिपक्षी दलको चाहना पनि छैन, चाहना पनि थिएन। संसदीय अभ्यासलाई अझै निखार ल्याउनको लागि जनताका सरोकार हुने विषयवस्तुलाई यही संसदबाटै उठान गरेर कुनै पनि द्वन्द्व, कुनै पनि हिंसाका विषयवस्तुलाई यही संसदबाटै समाधान गर्नुपर्दछ भन्ने मान्यता बोकेर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले यी विषयवस्तुलाई सदनमा उठाएको छ, उठाएको थियो, अहिले पनि उठाएको छ। र हामी प्रमुख प्रतिपक्षी दलले सम्माननीय सभामुखलाई आग्रह गर्न चाहन्छौँ, सम्माननीय सभामुखज्यूले यी संसद अवरुद्ध भएका यी विषयवस्तुहरूलाई सम्बोधन गर्नको लागि संसदमा रहेका सम्पूर्ण दलहरूको बीचमा सहकार्यलाई अगाडि बढाएर यी विषयवस्तुलाई संसदबाटै सम्बोधन गरेर जनताले ती कुरा सुन्न पाउनु पर्यो र लोकतन्त्र अझै बलियो बनाएको अनुभूति संसदबाट नेपाली जनताले त्यो आभास प्राप्त गर्नु पर्यो। त्यसको लागि आज प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सम्माननीय सभामुखज्यूको प्रभावकारी नेतृत्व र प्रभावकारी भूमिकाको अपेक्षा गरेको छ। त्यही भएर आज यस सदनबाट प्रमुख प्रतिपक्षी दलले आग्रह गर्छ, निवेदन गर्छ, त्यसलाई संवादबाट, सहमतिबाट एउटा निर्णयमा पुर्याउनको लागि सम्माननीय सभामुखज्यूको प्रभावकारी भूमिका आज यस संसदमा प्रमुख प्रतिपक्षी दलले सुन्न चाहेको छ, सारा नेपाली जनताले जान्न चाहेको छ। त्यसतर्फ सम्माननीय सभामुखज्यूको अग्रसरता रहनेछ भनेर अपेक्षा गर्दै हामी आफ्नो कुरालाई यहीँ टुङ्ग्याउँछौँ। हस्त, धन्यवाद।
मान्य श्री राजकिशोर यादव।
सम्मान्य सभामुख महोदय, सबभन्दा पहिले राष्ट्रिय जनता पार्टी नेपालको तर्फबाट सम्मान्य सभामुखज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज फेरि नेपालको राष्ट्रिय राजनीतिमा सार्थक संवाद, सहकार्य, वार्ताको माध्यमबाट जत्रो सुकै समस्यालाई समाधान गर्न सकिन्छ भन्ने मान्यता जितेको छ, स्थापित भएको छ र त्यसको लागि सम्मान्य सभामुखको पहलकदमी, नेतृत्वदायी भूमिका र जुन प्रकारको बुद्धिमत्तापूर्ण ढङ्गले सबै दललाई एउटा विश्वासमा लिएर आज सदनलाई अगाडि बढाउने जुन प्रयास गरेर सफलतासम्म पुर्याउनु भएको छ, यो वास्तवमा हामीले खोजेको यस्तै लोकतन्त्र हो। आज यो लोकतान्त्रिक यात्रामा एक पाइला अगाडि बढेर यो थप समृद्धिको तर्फ बढेको कुरा हामीलाई आभास भएको छ। सामान्य सभामुख महोदय, यो संसदीय व्यवस्थामा सदन भनेको लोकतन्त्रको सबभन्दा ठुलो मन्दिर हो, जनताको सबभन्दा आड र भरोसा भएको केन्द्र हो। हामी जनताका जनसरोकार भएका विषयहरू, जनताका पीडाहरू, जनताका जनप्रतिनिधि मार्फत यो सदनमा उठाउने र यो सदनको नेताको रूपमा, गार्जियनको रूपमा सम्मान्य सभामुखले त्यो विषयलाई ग्रहण गरेर सरकारलाई त्यो प्रति जन उत्तरदायी बनाउनको लागि, संसदप्रति उत्तरदायी बनाउनको लागि निर्देशन दिने। मलाई लाग्छ हामीले केही दिनदेखि हाम्रा कुराहरू सुनवाई नहुँदा र जुन प्रकारले हामी यो सदनलाई अवरोध गरेका थियौँ त्यो वास्तवमा जनसरोकारका विषय थिए। त्यो खालि राष्ट्रिय जनता पार्टी या नेपाली काङ्ग्रेससँग सम्बन्धित विषय मात्र थिएन, यो सम्पूर्ण नेपाल र नेपाली जनताको जनसरोकारको विषय, यो स्टेटको क्रेडिबिलिटीसँग जोडिएको विषय, यो व्यवस्थाको विश्वसनीयतासँग जोडिएको विषय हो। सम्मान्य सभामुख महोदय, हामीले मूलत दुईटा घटनालाई लिएर संसदलाई अवरुद्ध गर्ने, केही दिनदेखि संसदलाई अवरुद्ध गर्ने काम गर्दै आएका थियौँ। त्यो पहिलो विषय थियो लाल आयोगको प्रतिवेदन। नेपाल सरकारकै पहलकदमीमा, नेपाल सरकारकै निर्णयले मधेस र थरुहटमा भएका आन्दोलन र त्यो आन्दोलनका बखत भएका ज्यादतीहरूको बारेमा भएका सत्य तथ्य बाहिर ल्याउनको लागि एउटा न्यायिक छानबिन आयोग बनेको छ। त्यो आयोगको प्रतिवेदन सरकारले बुझिसकेको र त्यो जनताले जान्न चाहेको, त्यसैले हामीले त्यो आयोगको प्रतिवेदन छिटोभन्दा छिटो सार्वजनिक हुनुपर्छ भन्ने बारम्बार माग गर्यौँ र सम्मान्य सभामुख महोदयले यही सदनमा विभिन्न समयमा रुलिङ गरेको अवस्था पनि छ र खालि रुलिङ भएको मात्रै होइन, प्रधानमन्त्रीको प्रतिनिधिको रूपमा हाम्रो मान्य कानुन मन्त्रीजीले छिटै केही दिनभित्र अध्ययन गरेर यो चाहिँ प्रतिवेदन सार्वजनिक हुन्छ भन्ने कबुलनामा प्रतिबद्धता जाहिर गरिसकेको विषय र यो जसरी लम्बिँदै गयो यसले हामीलाई थप शङ्का उत्पन्न गरायो र त्यो विषय पनि हामी लिएर संसद अवरुद्ध वेलसम्म पुगेको स्थिति थियो सम्मान्य सभामुख महोदय। त्यस्तै सर्लाहीमा 3टा हत्या भएको छ, कुमार पौडेलको हत्या, त्यसपछि त्यहाँको नदीबाट ढुङ्गा र गिट्टी निकालेर जसरी नदीभित्र खाल्डो खनेर त्यसमा 12 वर्षीय बालक अमित राईको मृत्यु र त्यो लास बोकेर राज्यसँग न्याय माग्दै गर्दा जसरी त्यहाँ तपाईँको सरोज सिंह कुशवाहाको हत्या भयो, त्यो भनेको जघन्य अपराध हो, त्यो हत्या हो। त्यो विषय पनि हामी सर्लाहीको घटनालाई सही तथ्य बाहिर आउनुपर्छ र राज्य चाहिँ यो प्रति जिम्मेवार हुनुपर्छ, राज्यले आफ्नो जनतालाई अनुभूति गराउन सक्नुपर्छ भन्ने मान्यताका साथ हामीले यो दुईटा विषय लिएर संसद अवरुद्ध गर्दै आइरहेका थियौँ। र केही दिनदेखि जसरी सम्मान्य सभामुखको सक्रियताले जुन पहलकदमीले हाम्रो सत्तापक्ष र हाम्रो बीचमा एउटा सार्थक संवादका माध्यममा आज एउटा निष्कर्षमा पुगेका छौँ र त्यो निश्चित रूपमा यो व्यवस्थाको लागि, यो लोकतान्त्रिक पद्धतिको लागि र आपसमा हाम्रो बीचमा भएका समस्याहरूले हामी संवाद र वार्ताका माध्यमबाट समाधान गर्न सक्छौँ भन्ने एउटा नजिर स्थापित भएको छ। त्यसैले सम्मान्य सभामुख लगायत यो वार्तामा आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण मान्यज्यूहरूलाई, नेताज्यूहरूलाई आभार व्यक्त गर्दै म आज सम्मान्य सभामुखजीको चेयरबाट आउने प्रतिबद्धता सरकारले हामीले बुझेकै स्पिरिटमा हुबहु लागू गर्नुहुनेछ भन्ने विश्वासका साथ हामी यो सदनको काम कारबाहीलाई अगाडि बढाउनको लागि राजी भएका, सहमत भएको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, अब विषय आज धेरै दिनदेखि अवरुद्ध संसद आज खुल्दैछ, त्यसैले अब केही सरकारका विषयहरू पनि अहिले बाढी पीडितबाट मधेस पुरै आहाल बेहाल भएको छ, त्यसको राहत सही ढङ्गले पुगिरहेको स्थिति छैन, त्यतापट्टि पनि सरकारको ध्यान जाओस् भन्ने निवेदन गर्न चाहन्छु। साथसाथै अहिले रोपनीको सिजन छ र किसानहरू मल खाद नपाएर एकदम सङ्कटमा छ र हामी कृषि प्रधान देश, हाम्रो जिडिपीको सबभन्दा ठुलो हिस्सा नै हामीले कृषिबाट आर्जन गर्छौँ। त्यसैले यो दुईटा विषय जनसरोकारको विषय भएको हुनाले सरकारलाई त्यो प्रकारको निर्देशन होस् भन्ने अपेक्षासहित पुनः एकचोटि सम्मान्य सभामुखजीको भूमिकाको लागि धेरै धेरै धन्यवाद दिँदै, सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै म आफ्नो बानीलाई विराम दिन चाहन्छु। धन्यवाद।
मान्य श्री देवप्रसाद गुरुङ।
सम्माननीय सभामुख महोदय, लामो समयदेखि करिबन आज 26 दिन भयो भन्ने लाग्छ, नेपाली कङ्ग्रेसका माननीय सदस्यज्यूहरूले सर्लाहीको दुईटा घटनाको विषयले लिएर छानबिन समिति बनाउनुपर्छ, संसदीय छानबिन समिति बनाउनुपर्छ भनेर चाहिँ उठाउँदै आइरहनु भएको थियो र त्यस्तै गरिकन राजपाका माननीय सदस्यज्यूहरूले लाल आयोग सार्वजनिक होस् भनेर चाहिँ उठाउँदै आइरहनु भएको थियो र अहिले पनि उठाउँदै आइरहनु भएको छ। र यो विषयलाई लिएर 26 दिनदेखि सदन एक प्रकारले गत्यारोध भएको चाहिँ छ। र बैठकको हिसाबले भन्नुपर्दाखेरि आज सायद मलाई लाग्छ 5वटा बैठकहरू चाहिँ प्रभावित भएको थियो भन्ने लाग्छ। र आज यो गत्यारोध भएको सदनको सन्दर्भमा सम्मानीय सभामुखज्यूले निरन्तर पहल गर्नुभयो, प्रयास गर्नुभयो, संवादको लागि प्रयास गर्नुभयो र मान्य सदस्यज्यूहरू खास गरिकन सत्तारूढ दलको तर्फबाट संविधान सभाका अध्यक्ष तथा दलको उपनेता माननीय सुभाष चन्द्र नेमाङज्यूले अथक प्रयास गर्नुभयो, प्रतिपक्ष दलका नेताहरू पनि लागिरहनुभयो र सबै दलहरूका साथीहरूको बिचमा अथक प्रयास, निरन्तर प्रयास चाहिँ औपचारिक अनौपचारिक ढङ्गले चाहिँ निरन्तर प्रयास जारी रह्यो र यही प्रयासको परिणामस्वरूप आज एउटा सहमतिमा चाहिँ पुगेको छ दलहरूको बिचमा। खास गरिकन कुनै पनि विषयलाई लिएर वार्ता र संवादकै प्रक्रियाबाट हल गर्नुपर्छ भन्ने निष्कर्षमा पुगेको छ। जसअनुसार सार्थक वार्ता तथा संवाद मार्फत संसदको वर्तमान गतिरोध अन्त गरी संसदलाई प्रभावकारी बनाउने निष्कर्षमा हामी पुगेका छौँ। दलहरूको बिचमा बिहान पनि सर्वपक्षीय सर्वदलीय संवाद भयो। यो क्रममा चाहिँ हामी त्यो निष्कर्षमा पुगेका छौँ। फेरि पनि यस्तो गतिरोधको अवस्था उत्पन्न नहोस् भन्ने बारेमा संविधान, नियम र स्थापित परम्परागत मूल्य मान्यताको आधारमा आवश्यक अध्ययन गरी सुझाव दिनका लागि एउटा चाहिँ समिति बनाउने, एउटा सुझाव समिति बनाउने भन्ने निष्कर्षमा पुगेको छ। नियमावली, संसदको नियमावली 177ले संसदलाई एउटा विशेष समिति गठन गरेर आवश्यक क्षेत्राधिकार तोक्न सकिने व्यवस्था चाहिँ रहेको छ। त्यो अनुसार एउटा समिति बनाएर सुझाव दिने र त्यो सुझाव त्यसले संसदमा आइपरेका समस्याहरू, प्रतिपक्ष दलका नेताहरूले उठाइरहनु भएका विषयहरू किन नहोस्, अरू विधेयकहरूको विषयमा किन नहोस्, जे जस्ता संसदमा आइपरेका गत्यारोधका विषयहरू चाहिँ छन् ती विषयहरूको बारेमा छलफल गरेर चाहिँ एउटा सहमति र संवादकै प्रक्रियाबाट एउटा निष्कर्षमा पुग्नुपर्छ र त्यो निष्कर्षको आधारमा नै चाहिँ सदन सञ्चालनका लागि, सदनलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नका लागि अगाडि बढ्नुपर्छ भन्ने निष्कर्षमा पुगेको छ। त्यस कारणले गर्दाखेरि यो निष्कर्षमा पुग्ने र पुर्याउने प्रक्रियामा सम्मानीय सभामुखज्यू लगायत दलका नेताहरू जो सहभागी हुनुभयो सबैप्रति हार्दिक आभार प्रकट गर्दै जुन सहमतिमा पुगेको छ र त्यो सहमतिप्रति सत्तारूढ पक्ष, सत्तारूढ दल त्यसको हार्दिक समर्थन गर्न चाहन्छ र स्वागत गर्न चाहन्छ र त्यही प्रकारले संवाद र सहमतिकै प्रक्रियाबाट अगाडि बढ्नुपर्छ भनेर चाहिँ भन्दै आइरहेको अवस्था हो। संविधानको मूल्य मान्यता अनुसार नै अगाडि बढ्नुपर्छ भनेर भन्दै आइरहेको अवस्था हो। त्यस कारणले गर्दाखेरि छानबिन समितिको बारेमा प्रतिपक्ष दलका नेताज्यूहरूले जो उठाउनु भएको थियो सर्लाही घटनाको बारेमा, हामीले छानबिन समिति गठन गर्न नसकिने विषय होइन, तर चाहिँ सर्वोच्च अदालतले के अरे मानवाधिकार आयोगले चाहिँ 5 गतेको सर्लाहीमा घटेको 5 गतेको घटनाको सन्दर्भमा 6 गतेबाट छानबिन प्रक्रिया सुरु गरिसकेको चाहिँ छ। मानवाधिकार आयोगले एउटा विज्ञप्ति जारी गरेर छानबिन प्रक्रिया सुरु गरिसकेको चाहिँ छ। त्यो संवैधानिक अङ्गले छानबिन प्रक्रिया सुरु गरिसकेका हुनाले अर्को संवैधानिक अङ्गले फेरि पनि छानबिन गर्दाखेरि यो ओभरल्यापिङ हुन्छ अथवा राज्यकै अङ्गहरूको बिचमा विरोधाभास हुन्छ कि भनेर चाहिँ हामीले त्यो विषयमा यसमा विचार गरौँ, मतलब त्यसको रिपोर्ट आइसकेपछि हेरौँ, विचार गरौँ भन्ने ढङ्गले चाहिँ हामीले अलिकति वेट एन्ड सीको चाहिँ रूपमा हेरिरहेको अवस्था हो। र त्यस्तै सर्लाहीको अर्को घटनाको सन्दर्भमा पनि चाहिँ अर्को घटनाको सन्दर्भमा 14 गते जो घटना घट्यो अनिस यादवको चाहिँ सन्दर्भमा र 15 गते चाहिँ सरोज सिंहको चाहिँ सन्दर्भमा जो घटनाहरू घटेको चाहिँ छ र ती घटनाहरूको सन्दर्भमा त्यहाँका राजनीतिक दलहरूको बिचमा एउटा सहमति गरेको छ। 18 गते असार 18 गते एउटा 16 बुँदे के अरे 14 बुँदे एउटा सहमति गरेको छ। मृतकलाई शहीद घोषणा गर्ने, परिवारलाई राहतको व्यवस्था गर्ने, स्मारक बनाउनेदेखि लिएर चाहिँ दोषीमाथि कारवाही गर्ने र मापदण्ड विपरीत ढङ्गले चाहिँ खाल्टा मतलब क्रसर उद्योगहरूको चाहिँ सञ्चालन गरिरहेको अवस्थामा त्यसलाई आवश्यक कारवाही गर्ने, मापदण्डभित्र लिएर आउने लगायतका थुप्रै विषयहरूमा 14वटा विषयहरूमा दलहरूको बिचमा जो सहमति भएको चाहिँ छ, त्यो सहमति गरिसकेको अवस्थामा एउटा ढङ्गले चाहिँ स्थानीय पार्टीहरूले जुन सकारात्मक ढङ्गले पहल गरेको छ त्यसलाई पनि हामीले हेरौँ र क्रियान्वयनको पाटोमा अपुग भएछ भने फेरि संसदले हेरौँला। त्यसकारणले स्थानीय पार्टीहरूले, जिल्ला पार्टीहरूले जुन पहल गरेको छ, सर्वदलीय पहल गरेको छ, त्यसलाई पनि हेरौँ भनेर हामीले आग्रह गरिरहेको अवस्था हो। त्यसकारणले गर्दाखेरि यो ढङ्गले यिनै कुराहरूले गर्दाखेरि तुरुन्तै चाहिँ छानबिन समिति बनाउने प्रक्रियामा हामी निष्कर्षमा पुग्न सक्ने अवस्था थिएन। यिनै कुराहरू हामीले बारम्बार चाहिँ प्रतिपक्षका साथीहरूसँग निवेदन गर्दै आइरहेको विषय हो र यिनै सन्दर्भमा हामी छलफल हुँदै आउने क्रममा लाला आयोगको सन्दर्भमा पनि, लाला आयोगको सन्दर्भमा नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार भएको बेलामा लाला आयोग गठन भयो, प्रतिवेदन पेश भयो, तर त्यो बेलाको सरकारले तत्कालै सार्वजनिक गर्ने विषयमा सायद हुन सकेन। तैपनि अहिले ढिलै भएको भए तापनि लाल आयोगको बारेमा सार्वजनिक गर्ने कुरामा सरकार सकारात्मक छ, अनुकूल समयमा उपयुक्त समयमा सार्वजनिक गर्छौँ भनेर सरकारले भनिरहेको छ। यही विषयमा मात्रै सायद सदन अवरुद्ध गर्नुपर्ने जरुरी छैन भन्ने खालको हामी आग्रह गर्दै आइरहेको अवस्था छ र यो कुरा पनि समयक्रममा चाहिँ छिटै नै चाहिँ सायद चाहिँ सरकारले सार्वजनिक गर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। सम्माननीय सभामुखज्यूले एक प्रकारले रुलिङ पनि गरिसक्नु भएको अवस्था छ, सरकारले पनि उपयुक्त समयमा जारी गर्छौँ भनेर भनिरहेको अवस्था छ। त्यसैले यी विषयहरूको बारेमा संवाद र छलफलकै प्रक्रियाबाट हामी हल निकाल्न सकिन्छ, निष्कर्षमा पुग्न सकिन्छ। यही विषयलाई लिएर चाहिँ सदन अवरुद्ध गर्ने प्रक्रियामा जानु हुँदैन। सदन अवरुद्ध भइरहँदाखेरि चाहिँ यो सिस्टम नै विफल भएको चाहिँ साबित हुन जान सक्छ। त्यसकारणले सिस्टम विफल भयो भने मुलुकमाथि ठुलो सङ्कट लाग्ने छ। त्यसकारणले गर्दाखेरि सिस्टम विफल हुन दिनु हुँदैन। अन्तर्वस्तुहरूमा हाम्रो बिचमा मतभेद हुन सक्छ, तर पनि सिस्टमलाई रन गर्ने कुरामा, प्रक्रियालाई रन गर्ने कुरामा, व्यवस्थित रूपले अगाडि बढ्ने कुरामा हामी सदनलाई अवरुद्ध गर्नु हुँदैन भन्ने हाम्रो आग्रह रहँदै आयो। यिनै कुराको सन्दर्भमा छलफलको क्रममा आज जो निष्कर्षमा पुगेको चाहिँ छ र प्रतिपक्ष दलका नेताहरू जो अवरुद्ध गरिरहनु भएको छ उहाँहरूले पनि आज सकारात्मक ढङ्गले यो निष्कर्षमा जो पुग्नु भएको छ उहाँहरूप्रति पनि सम्मानीय सभामुखज्यू मार्फत आभार प्रकट गर्दै र आगामी दिनमा त्यस्तो प्रकारका समस्याहरूको बारेमा केही समस्याहरू पैदा भए खण्डमा हामी संवाद र छलफलकै प्रक्रियाबाट अगाडि बढ्नेछौँ भन्ने विश्वास दिलाउँदै अन्तमा फेरि पनि आज जो सहमति भएको छ यो सहमतिप्रति समर्थन व्यक्त गर्दै आफ्नो भनाइ यहीँ नै टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब म प्रतिनिधि सभा नियमावली 2075 को नियम 177 बमोजिम अध्ययन तथा सुझाव संसदीय विशेष समिति गठनको लागि समितिमा रहनुहुने मान्य सदस्यको नामावली सहितको निम्नलिखित प्रस्ताव प्रस्तुत गर्दछु। सार्थक वार्ता तथा संवाद मार्फत संसदको वर्तमान गतिरोध अन्त्य गरी संसदलाई प्रभावकारी बनाउने निष्कर्षमा हामी पुगेका छौँ। फेरि यस्तो गतिरोधको अवस्था उत्पन्न नहोस् भन्ने बारेमा संविधान, नियम र स्थापित परम्परा अनुसार आवश्यक अध्ययन गरी सुझाव दिन त्यही बमोजिम समिति गठन गर्न प्रस्ताव गर्दछु। संसदीय विशेष समितिको गठन। यस प्रस्ताव बमोजिम गठन समितिको नाम अध्ययन तथा सुझाव संसदीय विशेष समिति रहेको छ। समितिमा देहाएका बमोजिमका मान्य सदस्यहरू रहनेछन्। 1. मान्य श्री सुभाष चन्द्र नेम्बाङ संयोजक। 2. मान्य श्री उमाशङ्कर अरगरिया सदस्य। 3. मान्य श्री देवप्रसाद गुरुङ सदस्य। 4. मान्य श्री पुष्पा भुसाल गौतम सदस्य। 5. मान्य श्री मिनेन्द्र प्रसाद रिजाल सदस्य। 6. मान्य श्री लक्ष्मणलाल कर्ण सदस्य। 7. श्री बिन्दा पाण्डे सदस्य। समितिको कार्यविधि। 1. सभामुखको निर्देशनमा रही समितिले आफ्नो कार्यविधि व्यवस्थित गर्न सक्नेछ। 2. समितिले आवश्यक देखेमा सम्बन्धित अन्य व्यक्तिको सहयोग लिन सक्नेछ। 3. समितिको अन्य कार्यविधि प्रतिनिधि सभा नियमावली 2075 बमोजिम हुनेछ। समितिको कार्यविधि कार्य प्रारम्भ भएको मितिले 30 दिनको लागि हुनेछ। मान्य सदस्यहरू, अब म उक्त संसदीय विशेष समिति गठन सम्बन्धी प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ उक्त संसदीय विशेष समिति गठन सम्बन्धी नामावली सहितको प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।
मान्य सदस्यहरू, मान्य सदस्यले अहिले भर्खरै बोल्ने क्रममा पनि उठाउनुभएका केही विषय र पहिलेदेखि उठाउनुभएको विषय लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने माग रहँदै आएको छ। लाल आयोगको प्रतिवेदनको विषयमा मैले सदन समक्ष र सरकार स्वयंले पनि विगतमा सार्वजनिक गर्ने प्रतिबद्धता कायमै रहेको मान्य सदस्यलाई सुनाउन चाहन्छु। अतः म पुनः यसतर्फ सरकारको गम्भीर ध्यानाकर्षण गराउँदै प्रतिवेदन यथाशीघ्र सार्वजनिक गर्न विशेष निर्देशन गर्दछु।